के तपाईलाई थाहा छ, पाकिस्तानको लाहोरमा अब इस्लामपुरा भनिने ठाउँ फेरि कृष्णनगर बन्दैछ र मुस्तफाबादलाई फेरि धर्मपुरा भनिनेछ।
Ret Academy, smart choice for smart student.
इस्लामीकरण गरिएका लाहोरका दर्जनौं सडक र चौकहरूलाई पाकिस्तान सरकारले फेरि उनीहरूको पुरानो हिन्दू, सिख र जैन नाममै फर्काउने ऐतिहासिक निर्णय गरेका छन्। आखिर किन लियो पाकिस्तानले यो निर्णय? यसको पछाडि युनेस्को दबाव के थियो? आउनुहोस्, यस भिडियोमा कुरा गर्नेछु। सन् 1947को विभाजन अघि लाहोर एउटा यस्तो सहर थियो जहाँ मुस्लिम, हिन्दू, सिख र जैन समुदाय सँगै बस्थे। यसलाई सार्कको मुटु र सांस्कृतिक राजधानी भनिन्थ्यो। तर विभाजनपछि र विशेष गरी 1970 र 80को दशकमा पाकिस्तानमा सडक र सहरहरूको नाम परिवर्तन गर्ने लहर चल्यो। इतिहास मेटाउनका लागि लक्ष्मी चौकलाई मौलाना जफर अली खान चौक बनायो, रामगलीलाई रहमान गली र सन्त नगरलाई सुन्नत नगर नामाकरण गरियो। इतिहास त परिवर्तन भयो, तर लाहोरको आत्मा र पहिचान हराउँदै गयो। तर इतिहास सधैँ लुक्न सक्दैन। युनेस्को निरन्तरको चेतावनी, चासो र सम्पदा संरक्षणको दबावपछि अन्ततः पाकिस्तानको पन्जाब सरकारले एउटा ठूलो कदम चालेको छ। सरकारले लाहोर हेरिटेज एरिया रिभाइभल प्रोजेक्टलाई स्वीकृत गरेको छ। यो प्रोजेक्ट अन्तर्गत 15 भन्दा बढी प्रमुख ऐतिहासिक सडक र चौकहरूको पुराना नाम बिउताइँदैछ। जस्तै बाबरी मस्जिद चौक अब फेरि आधिकारिक रूपमा जैन मन्दिर रोड बन्नेछ र हामिद निजामी रोड फेरि टेम्पल स्ट्रिट बन्नेछ। चाख लाग्दो कुरा के छ भने सरकारी कागजपत्रमा नाम परिवर्तन गरिए पनि लाहोरका रैथाने जनता, रिक्सा चालक र व्यापारीहरूले व्यवहारिक रूपमा कहिल्यै पुराना नाम छोडेनन्। उनीहरूले सरकारी नाम मौलाना जफर अली खान चौक भन्नुको साटो सधैँ लक्ष्मी चौक नै भनिरहे। अर्थात् जनताले आफ्नो इतिहासलाई मनबाट कहिल्यै मेट्न दिएनन्। यो परियोजना केवल नाम परिवर्तनमा मात्र सीमित छैन। यस अन्तर्गत लाहोरका ऐतिहासिक क्रिकेट मैदानहरू र प्रसिद्ध गामा पहलवानले अभ्यास गर्ने पुराना कुस्ती अखाडाहरूलाई समेत पुनर्स्थान गरिने योजना छ। राजनीतिक स्वार्थका लागि इतिहास बङ्ग्याउन त सजिलो होला, तर इतिहासको वास्तविक पहिचान मेटाउन असम्भव छ भन्ने कुरा यो निर्णयले प्रमाणित गरेको छ। दक्षिण एसियाको साझा विरासत र धार्मिक सहिष्णुताका लागि यो कदम पक्कै पनि स्वागत योग्य छ। पाकिस्तान सरकारको यो ऐतिहासिक निर्णयलाई तपाईँ कसरी हेर्नुहुन्छ? के नेपाल र भारत जस्ता देशहरूले पनि आफ्ना ऐतिहासिक नामहरू संरक्षण गर्न यस्तै कदम चाल्नुपर्छ? आफ्नो विचार तल कमेन्ट बक्समा लेख्नुहोला। भिडियो मन परे लाइक र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।
के तपाईँ भर्खरै एसईई सकेर +2 पढ्ने सोचमा हुनुहुन्छ? त्यसो भए तपाईँका लागि उपयुक्त गन्तव्य हो रेत एकेडेमी। ठेगाना वसुन्धरा, काठमाडौँ, नेपाल। सम्पर्क 014972111।